So hi everyone, I'm back for another video जसमा चाहिँ today I'm going to talk about heat map. So heat map को लागि चाहिँ नर्मल्ली के चाहिन्छ भन्दाखेरि point distribution data, density of data चाहिन्छ हैन। त्यो डेन्सिटी अफ डेटाको बेसिसमा चाहिँ हामीले हिट म्याप जेनेरेट गर्छौँ। अब क्युजिएसमा if you want to create a heat map हैन, हिट म्याप बनाउन चाहनुहुन्छ भने चाहिँ एउटा गुड अप्सन भनेको चाहिँ you can go to plugin, अनि प्लगइनमा चाहिँ म्यानेज एन्ड इन्स्टल प्लगइनमा गएर चाहिँ you can go for installing one of the tool that we call it as density analysis. अब यो मैले चाहिँ अलरेडी यहाँनिर इन्स्टल गरिसकेको छु हैन। यदि इन्स्टल गरेको छैन भने चाहिँ तपाईँले यहाँनिर प्लगइनमा गएर सर्च फर डेन्सिटी एनालाइसिस, अनि त्यस पछाडि यो जुन डेन्सिटी एनालाइसिस आउँछ त्यसलाई इन्स्टल गर्नु। इन्स्टल गरेर अनि यसलाई चेक गरिदिनु। त्यो चेक गरिसके पछाडि चाहिँ हाम्रो यहाँनिर टुल चाहिँ यसरी देखिन्छ हैन। अब यो टुल देखिसके पछाडि चाहिँ हिट म्याप बनाउनको लागि चाहिँ there are options. अब यहाँनिर चाहिँ एउटा स्टाइल हिट म्याप भन्ने अप्सन छ हैन। यसबाट म एउटा एकचोटि बनाएर देखाउँछु एन्ड it's very easy. यसमा क्लिक गरौँ। यो क्लिक गरिसके पछाडि अब कुन डेटा सेट युज गर्ने हो त्यो अनुसार हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। वान्स you select, त्यो सेलेक्ट गरिसकेपछि हामीले हिट म्याप बनाउँदाखेरि चाहिँ हाम्रो पिक्सलको साइज चाहिँ डिटरमाइन गरिदिनुपर्छ। म चाहिँ जस्ट 0.1 भनेर दिन्छु। अनि त्यसपछि कर्नल रेडियस भनेर हाम्रो यो ओभरअल कर्नल रेडियस कतिको बनाउने भनेर पनि हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। म अहिलेलाई फर इक्जाम्पल 10 किलोमिटर भनेर दिएँ है। यो चाहिँ डिपेन्डिङ अन रिक्वायरमेन्ट कत्रो एरियालाई इम्प्याक्ट पार्ने हो त्यो अनुसारको चाहिँ kernel radius you have to define हैन। अनि हेर अब यसमा अब कस्तो कलर प्याटर्नमा देखाउने हो, म चाहिँ रेड येल्लो ब्लूको रिभर्सवाला इन्भर्टेडवालामा चाहिँ नर्मल देखाउँछु, सो that त्यो प्याटर्न पनि ट्याक्क राम्रोसित देखिन्छ क्या। अनि अलिक धेरै डेन्सिटी भएको ठाउँमा चाहिँ रेड देखिन्छ, अनि फेरि अलिक कम रेड डेन्सिटी भएको ठाउँमा ब्लू देखिन्छ क्या हैन। त्यसरी गर्छु। त्यस पछाडि अरू भ्यालुहरू नै अब depending on what is the requirement त्यही अनुसार हामीले सेलेक्ट गर्न चाहिँ सक्छौँ। म एउटा चाहिँ जहिले पनि के सेलेक्ट गर्छु भन्दाखेरि यो इन्टरपोलेसन लिनियर राखेर म यो मोडमा चाहिँ कन्टिन्युस राखिदिन्छु, सो that त्यो मजाले डिस्ट्रिब्युसन भएको पनि क्लियर देखिन्छ है। अब यदि यो फाइललाई चाहिँ सेभ गरेर राख्नु छ भने चाहिँ कतै तपाईँहरूले यहाँ यसरी ब्राउज गरेर सेभ टु फाइल भनेर सेभ गर्न सकिन्छ। अहिले चाहिँ म ऱ्यान्डम मात्रै बनाएर भएर I am not going to save the file, so I am going to run as it is है। सो यति इनपुटहरू सबै सेट गरिसके पछाडि you just go and hit the run. Run गरिसके पछाडि it will just take very few minutes, sorry few seconds, then you will get the result हैन। अब यो मैले चाहिँ नेपालभरिको एरिया गरे भएर अलिकति धेरै टाइम लाग्यो, नत्र भने depending on the density of the point and area यो चाहिँ खासै धेरै टाइम चाहिँ लाग्दैन है। ओके, सी यसरी चाहिँ डेन्सिटी म्यापिङ हाम्रो यो पोइन्ट डाटालाई यो माथि राखेर हेरौँ हैन। सरी, यो अलिकति देखेन, म यसलाई अलिकति माथि जान्छु। पोइन्ट डाटालाई माथि राखेर हेरौँ। यो पोइन्ट डाटा हाम्रो डिस्ट्रिब्युसन हेर्दाखेरि सररै हेऱ्यो भने पनि ठ्याक्कै बुझिन्छ क्या। काठमाडौँमा हेऱ्यो भने चाहिँ यो डेन्सिटी एकदम धेरै छ नि त, पोइन्टको डेन्सिटी होइन। यो चाहिँ हस्पिटलको लोकेसनको हो। अब यो हिट म्यापबाट के पनि आइडेन्टिफाई गर्न सकियो भन्दाखेरि यो एरियामा चाहिँ हस्पिटलको डेन्सिटी चाहिँ एकदमै धेरै रहेछ, अनि यतातिरको एरियामा हस्पिटल डेन्सिटी धेरै रहेछ भन्ने कुरा चाहिँ देखिन्छ। अब यो चाहिँ अरू स्पेसल्ली रिलेटेड भएको अरू डेटाहरू पनि ओभरले गरेर हेऱ्यो भने अझ क्लियर हुन्छ। जस्तै फर इक्जाम्पल डिस्ट्रिक्ट बाउन्ड्री होइन, अथवा म्युनिसिपालिटी बाउन्ड्री, त्यस्तोहरू राखेर चाहिँ हामीले चाहिँ एनालाइसिस गर्न सक्छौँ। अथवा यो हिट म्याप जुन हामीले हस्पिटलको डेन्सिटीको बनाएको छौँ त्यो हस्पिटलको डेन्सिटीको आधारमा चाहिँ अब अर्कै कुरा रिलेसन हुन्छ, जस्तै यहाँनिर चाहिँ पपुलेसन पनि हाई छ कि होइन, त्यस्तो कुराहरू चाहिँ धेरै यो कुराहरूलाई फ्याक्टरलाई चाहिँ हामीले इन्टर रिलेसनसिपमा चाहिँ लगेर काम गरेर देखाउन चाहिँ सक्छौँ। र it's very easy होइन, यो डेन्सिटी म्याप बनाउनलाई धेरै सजिलो छ। सो तपाईँहरूले पनि यस्तै अब आफ्नो पोइन्ट डेटाहरू छ भने चाहिँ डेन्सिटी म्याप बनाएर चाहिँ ट्राई गर्नु होला है त। Thank you so much for watching.